र अहिले देखिराख्नु भएको भिजुअल्स हामीले यो मिरिक वार्ड नम्बर 8 स्थित मिरिक ड्यामबाट गरिरहेको छौँ, मुर्दाहटीबाट गरिरहेको छौँ। यहाँनिर नगरपालिकाका हाम्रा फ्रन्टलाइन वरियर्स सबै हुनुहुन्छ। उहाँहरूले धेरै समयदेखि गरिराख्नु भएको छ। उहाँहरूले निस्वार्थ भावले अहिले यहाँनिर कोभिड डेथ पेसेन्टको लागि सबै तयारी गरिसक्नु भएको छ र हामी यसरी नै रिपोर्ट केही समयपछि पनि गर्नेछौँ। धन्यवाद। र यो सेकेन्ड वेभ अफ कोभिड-99मा अहिले हामी भर्खरै यहाँनिर वार्ड नम्बर 8 स्थित यो मुर्दाहटीमा छौँ र विशेष गरेर सेकेन्ड वेभ अफ कोभिडको जुन चाहिँ लहर चलिसकेपछि मिरिकमा प्रथमचोटि कोभिड डेथ एउटा रिपोर्ट आएको छ र यसमा अहिले देखिराख्नु भएको छ, अहिले हामी समक्ष हुनुहुन्छ फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ मिरिकको जति पनि फ्रन्टलाइन वरियर्स, उहाँहरूले निस्वार्थ रूपले जसमा अहिले कोभिड वेभमा कसै पनि अहिले सामाजिक दूरीहरू पालन गरिरहेको अवस्थामा, घरबाट ननिस्किरहेको अवस्थामा, कोभिड पेसेन्टदेखिको दूर दूर रहेको अवस्थामा उहाँहरूले आफ्नो ज्यानलाई पनि जोखिममा लगाएर कुनै निस्वार्थ भावले उहाँहरूले अहिले यहाँ आज विशेष गरेर डेड बडीलाई यो अन्तिम संस्कारको निम्ति यहाँ उपस्थित हुनुहुन्छ। र यहाँ हामी समक्ष डिएमडिसी पनि हुन्छ मृदुल सिमानी मिरिक सब डिभिजनल अफिसबाट र यसरी नै हाम्रो मिरिक नगरपालिकाबाट सेनिटेसन वर्कर्स हुनुहुन्छ र हामी समक्ष यसरी कुमार प्रधान हुनुहुन्छ जो सामाजिक कार्यकर्ता हुनुहुन्छ विभिन्न धेरै सालदेखिको। र आजको यो जुन चाहिँ कोभिड पेसेन्ट यहाँनिर अहिले एकछिनबाट डेथ पेसेन्ट मिरिकको प्रथम डेथ भएको पेसेन्ट आउँदैछ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा म के भन्न चाहन्छु भने मिरिकको सम्पूर्ण जनसाधारणलाई यो चिजदेखि नडराएर अलिकति आत्मबल बलियो बनाएर चाहिँ यो समयमा चाहिँ सम्बोधन गरिदिनुहोस् भन्ने एउटा मेरो पूर्ण निवेदन छ। र हामी एउटा मानवताको हक पनि हो, कोभिड भनेर टाढो टाढो भएर हामी यसरी टारिएर डराएर यो कुनै समस्याको समाधान हुनेवाला छैन।
जस्तै अब मिरिकमा प्रथमचोटि एउटा डेथ भएको छ, अहिले आज एउटा रिपोर्ट छ है, यहाँ उहाँको अन्तिम संस्कार गरिँदैछ यहाँनिर। अब उपरान्त त्यस्तो घटनाहरू नघटोस् भन्छौँ हामी, प्रार्थना गर्छौँ र पनि घटेको खण्डमा तपाईँहरू कतिको तयारी बस्नु भएको छ?
हामी त्यसको विषयमा लिएर हाम्रो जिन्दगी निछावर गरि नै सकेको छौँ, हामीले समर्पित गरि नै सकेको छौँ। एउटा म्युनिसिपालिटी नगरपालिका क्षेत्रमा यो कुरो हुँदैछ भने हाम्रो नगर निगमलाई अलिक सुरक्षित र सभ्यताको रूपमा ल्याउने मेरो एउटा सम्पूर्ण विचार छ।
र यसरी नै हमारे साथ DMDC Mirik sub division office का भी यहाँ मौजूद है। सर, आप इस बारे में क्या बोलना चाहेंगे?
I am very happy that Mirik Nagarpalika and its chairman, along with its engineers, executive officer, head clerk, total a team, they are leading the situation. They are doing everything, every possible sanitization, bleaching powder, arrangement of cremation, all are ready. See such a cohesiveness of the Mirik Nagarpalika. I am very happy.
So as we can see, COVID-19 is rising day by day.
Yes.
And along with that, Mirik administration along with public have been working to fight COVID pandemic.
Yes.
As lots of questions are arising from public that what about safe home? Is there any arrangement of safe home from your subdivision side?
Yes. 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 We have arranged a safe home at Mirik Degree College, and it will act as an extension of Kurseong Hospital. And there is another safe home, but government has yet to be decided it. Another good safe home is also being in the pipeline. So I want to inform Mirik people, don't be panicky. The Prashasan, the administration is working very hard, day and night, and you just do your part of duty, remain sanitized, maintain social distance and do every COVID protocol. Administration is aware of the situation.
Okay, so when is it likely to function? I mean like safe home. When it will likely to be function in Mirik? Is there any information about that?
Yes, it is 70% ready, but if you works are still pending, I think within 3 days it will be in a good condition.
Okay. यसरी अहिले हामी समक्ष हुनुहुन्छ मिरिक नगरपालिकाका उहाँहरू पनि एउटा फ्रन्टलाइन वर्कर्स हुनुहुन्छ। आज मात्रै नभएर कोभिड पेन्डेमिक यो जुन चाहिँ पहिलो चरणको सुरु भएको दिनको उहाँले निस्वार्थ रूपले आफ्नो ज्यानलाई जोखिम लगाएर यो कोभिड पेन्डेमिकलाई रोक्नुको निम्ति गरिरहेको छ। र यसरी नै दोस्रो चरणमा पनि हाम्रा मिरिक नगरपालिकाका कोभिड फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ र आज पनि देखिराख्नु भएको छ, यहाँ साक्षात् देखिराख्नु भएको छ। यहाँ केही समयपछि हाम्रो कोभिडको पहिलो डेथ भएको एउटा डेड बडी यहाँ आउँदैछ र उहाँहरूले अन्तिम संस्कारको निम्ति सबै तयार गरिसक्नु भएको छ। र तपाईँहरू के भन्नु चाहनुहुन्छ यस घडीमा?
अब मैले त के भन्नु, अब गाउँमा चाहिँ अब हामी त एउटा धर्मै गर्दैछौँ, यो काम पनि हो हाम्रो। र गाउँमा चाहिँ डिस्टर्ब नहोस्, हामी एउटा सबैलाई पनि पर्छ होइन। गाउँमा चाहिँ अब हामी बस्दाखेरि यस्तो काम गरेर आयो भनेर चाहिँ नभनोस्, राम्रोसँगले उयो गरोस्, हामीलाई मानदान गरोस्, राम्रोसँगले उयो गरोस्, त्यति नै हो। कोही डिस्टर्ब नहोस्, मानदान गरोस्, त्यति हो हाम्रो।
मिरिक नगरपालिका वार्ड नम्बर 8 ड्याम परिसरदेखि हामीले यो प्रसारण गरिरहेका छौँ। यहाँनिर हाम्रो मिरिक नगरपालिका कोभिड फ्रन्टलाइन वरियर्स लगायत हामी समक्ष हुनुहुन्छ मिरिक सब डिभिजन अफिसबाट डिएमडिसी मृदुल सिमानी सर हुनुहुन्छ, लगायत यहाँ सम्पूर्ण अब घर परिवारहरू, उहाँको घर परिवारहरू यहाँनिर उपस्थित हुनुहुन्छ र उहाँको अन्तिम संस्कार यहाँनिर अहिले गरिँदैछ।
अनादिनी तपाईँले मुखपट्टिबाट दिनुहोस् ल।
के गर्ने अब आमा हो, अब के उहाँको आत्मा शान्ति पाओस्, शान्ति पाओस्, सबैलाई आशीर्वाद होस्, सबैलाई राम्रो होस्।
सुरेश दाजु, तपाईँले तिनवटा दाउरा उठाउनुहोस् त।
तपाईँले भाइले दिनुहोस् न तिनवटा।
उठाएर यसो त्यहाँ अग्लोपट्टि फर्केर पहिला प्रार्थना दाउरा लिएर गर्नुहोस् ल। ओम अनादि निधन देव।
र विशेष गरेर एउटा हामी मिरिकबाट दुःखको एउटा खबर सुनाइरहेको छौँ। यो कोभिड पेन्डेमिकको यो दोस्रो चरणमा मिरिकमा कुनै पनि अहिलेसम्म डेथ रिपोर्टहरू अगाडि आएको थिएन र यही अवस्थामा अहिले भर्खर हिजो मात्र एउटा मिरिकको 67 इयर्स ओल्ड महिला, एउटा वृद्ध हुनुहुन्छ, उहाँ कृष्णनगर वार्ड नम्बर 5 देखिको हुनुहुन्छ। उहाँको मृत्यु भइसकेपछि अहिले यो कोभिडमा सबैजना सोसियल डिस्टेन्स मेन्टेन गरिरहेको, डराइरहेको अवस्थामा यहाँ मिरिक नगरपालिकाले आज उहाँको अन्तिम क्रिया गरिराख्नु भएको छ। यहाँ देखिराख्नु भएको छ, हामीले सम्पूर्ण यो भिजुअल पनि गरिरहेको छौँ र मिरिक नगरपालिकाको चेयरम्यान स्वयं अध्यक्ष उहाँ पनि उपस्थित हुनुहुन्छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू जुन किसिमको एउटा दुःखद घटना भयो, यो मिरिकमा नहुनुपर्ने घटना र पनि यो घटना लिएर अब मिरिक नगरवासीलाई अब हामीहरू त मतलब मिरिक एउटा के भन्न चाहन्छौँ भने एउटा गभर्मेन्टको गाइडलाइनहरू त उहाँहरूले मान्नु पऱ्यो र पनि एउटा दुःखद घटना भयो। यसको यस्तो घटना परेको खण्डमा अब मिरिक नगरपालिकाको हाम्रो ड्युटी हो र हाम्रो मिरिक नगरपालिका कर्मचारीहरू हामीहरू र एसडिओहरू, हेल्थहरू, थानाहरू हामीहरू मतलब मिरिकको मतलब प्रशासनिक व्यवस्थामा हामीहरू सधैँ नै एलर्ट चाहिँ बसेका छौँ र एलर्ट हुन्छौँ पनि। र त्यसले गर्दाखेरि
र लगभग अहिले कतिजना तैनात छ यहाँनिर, कति सेनिटेसन वर्कर्सहरू, मिरिक नगरपालिका कति स्टाफ्सहरू उपस्थित छन् अहिले यस घडीमा?
अब यहाँनिर हामीले जो जसलाई ड्युटी खटाएको छौँ, यसको लागि हामीले 14 मतलब स्टाफ खटाएको छौँ, 14 स्टाफ नै आउनु भएको छ र यहाँनिर अब अन्य वार्ड काउन्सिलर पनि आइदिनु भएको छ र सामेल भएको छौँ र हामी के सहयोग गर्नुपर्छ घरको फ्यामिलीलाई हामी सहयोग गर्नलाई हामी तयारी छौँ।
र अहिले यो दुःखद घटना घटेको छ मिरिकमा है। यति बेला प्रशासनहरू पनि लागिपरेको छ विभिन्न ठाउँमा, जस्तै सेनिटेसन गर्ने कार्यक्रमहरू मिरिक नगरपालिकाले गरिरहेछ। यस घडीमा आज फेरि डेथ पनि एउटा डेथ रिपोर्ट, प्रथम डेथ रिपोर्ट भएको छ र उपरान्त दिनमा हामी यस्तो नहोस् भन्ने प्रार्थना पनि गर्छौँ है। र यदि भएको खण्डमा मिरिक नगरपालिका कति तयार छ
अब यस्तो मतलब भइहालेको खण्डमा हामी 100% नै हामीहरू प्रिपेरेसन छौँ यसको लागि मतलब उसको र यो किसिमको घटना चाहिँ नहोस् नै भन्न चाहन्छौँ हामीहरू। र घटना यदि दुर्घटना घटिहालेको बेलामा हामी एडमिनिस्ट्रेसनको तर्फबाट हामीले पहिला मिटिङहरू गरिसकेका छौँ, यसको लागि हामी प्रिपेरेसन नै छौँ।
र कोभिड रोकथामको निम्ति यसो दिन हो यसरी बढिरहेको छ, रोकथामको निम्ति मिरिक नगरपालिकाले अन्य कार्य के के गर्दैछ?
अब यसको लागि हामीले नगरपालिका क्षेत्रमा प्रत्येक वार्डमा हामीले सेनिटाइजरहरू गरिरहेका छौँ र अब यो विषय लिएर म आगामी चाँडै नै मतलब मिरिक नगरपालिकाभित्र प्रत्येक वार्डको काउन्सिलरहरू लिएर एनजिओहरू लिएर मिटिङ बसेर यसको लागि रोकथामको लागि के कसो गर्नुपर्ने र एसडिओहरूसँग बसेर मिटिङ बसेर यसको हामी निष्कर्षमा अवश्य आएका हुन्छौँ।
नगरपालिका अध्यक्षको पक्षबाट तपाईँ के सन्देश दिनु चाहन्छ? एकदम दुःखद घडीको महलमा हामी यो उपस्थित भएका छौँ। यहाँनिर मिरिक नगरपालिकाको हाम्रो फ्रन्टलाइन वर्कर्सहरूले यहाँनिर डेड बडीको नजिक आएर सेनिटाइज गर्ने काम गरिरहेछ र उहाँ डेड बडीको अन्तिम क्रिया यहाँ ड्याममा गरिरहेछ नि है। स्वयं तपाईँ पनि आफ्नो निस्वार्थ भावले उपस्थित हुनुहुन्छ। यस घडीमा तपाईँ अन्यलाई जोगाउनुको निम्ति के भन्नुहुन्छ?
अब यो भन्न चाहन्छु कि जुन चाहिँ गभर्मेन्टको गाइडलाइनहरू छ यो चाहिँ हामीले मान्नु पर्यो र जुन चाहिँ एउटा गभर्मेन्टको गाइडलाइन भन्दाखेरि अब मान्छेले के भन्दाखेरि आफ्नै आफ्नो सुरक्षा आफैले गर्ने विशेष गरी ध्यानहरू दिनु पर्यो र त्यसले गर्दा सोसियल डिस्टेन्सहरू मेन्टेन गर्नु पर्यो। मिरिक नगरपालिकाको तर्फबाट हामी जे सहयोग हुन्छ हामी पब्लिकली हामी गर्नु लागि हामी तयारी छौँ।